Happy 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 Maghe Sankranti. नमस्कार नमस्कार।
मिठाई खाऊ सानो, मिठाई लैजाऊ।
जोरले जोरले जोरले। जोरले।
गाँस्नु पर्यो त।
होइन हुन्छ त
त्यही बस साना, त्यही बस।
ल।
देखायो मलाई देख्नु भयो।
यो र यो क्यामेरा भन्ने कुरा गरेको।
आउनु ल ल, झोरले है, झोरले ल। खै ल, खै भनेको है, खै झोरले भनेको ल, खै भनेको।
जोरले भन।
आफ्नै नाम
तिमीहरू जता जता होला।
धन्यवाद।
नमस्ते।
ल यहाँ बस, म गएँ। ल तिमीहरू बाई।
हजुर है, आजकल तिमी जाने कहाँ छौ भन न।
म त ओखलढुङ्गा हो।
ल ल।
नमस्ते नमस्ते।
ओहो, यो बजाउने यो बजाउने फेरि गाह्रो हुन्छ।
नमस्ते, नमस्ते।
नानीहरू अलिक पछाडि पछाडि।
नमस्कार, झोरले। यता क्यामेरा आउँदै झोरले।
राणा गाउँ।
नमस्ते भन्ने। हाम्रो कति
मगर सुधार समाज।
ब्याज वितरणको लागि गर्नका लागि हाम्रा यस क्लबका सदस्य तथा समाजका कुसुम थापाज्यूलाई खादा लगाएर ब्याज वितरण गरिदिन पनि हार्दिक। यस भानु नगरपालिकाका 20वटै मगर समाजका अध्यक्षज्यूहरूलाई पनि स्टेजमा आएर अतिथि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र त्यस्तै गरी आजको स्वागत मन्तव्य राखिदिनुको लागि यसै समाजका सदस्य श्री जीवन थापाज्यूलाई पनि आग्रह गर्न चाहेँ।
अतिथिमा शिक्षक सङ्घ भानु नगरपालिकाका अध्यक्ष अबिन परियारज्यू, सरी, कोषाध्यक्ष अबिन परियारज्यू र शान्ति तमु समाजका अध्यक्ष एवं प्रतिनिधिज्यू, भानु नगरपालिका सम्पूर्ण 20वटै गुठीका मगर समाजका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र भानु नगरपालिका वडा नम्बर 7 जनप्रतिनिधिज्यूहरू र यस मगर समाजका ज्येष्ठ नागरिकज्यूहरू एवं सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खाली छाप सेरा मगर समाजको तर्फबाट साइनो अनुसार पटकमा मनाइरहेको छौँ र यो चाड मगरको राष्ट्रिय पर्व भएकोले सम्पूर्ण मगरहरू माघे सङ्क्रान्ति हार्दिक शुभकामना व्यक्त गर्दै र नेपाल अधिराज्य प्रसिद्ध धार्मिक स्थल थानीमाईको काखमा अवस्थित यस गोर्खाली छाप सेरा मगर समाजले यस वर्षको महान चाड पर्वको आयोजना गर्न पाउँदा हामी सम्पूर्ण सदस्यहरू आभारी छौँ र यसै सांस्कृतिक पर्वमा अत्यन्तै हर्ष साथ पनि अनुरोध गर्न चाहन्छौँ। र यहाँ उपस्थित सम्पूर्ण मगर एवं गैर मगरहरूलाई यसै मगर समाज एवं मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागतम गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। साइनो अनुसार फेरि पनि पटक्कै जोरले।
यस कार्यक्रममा प्रथम शहीद श्री को मौन धारणाका लागि पनि सरिक भइदिनु हुन आजका पनि हार्दिक अनुरोध चाहे।
गोर्खाली छाप सेरा मगर समाज, भानु 7, बसन्तपुर, तनहुँ मगरहरूको महान चाड माघे संक्रान्तिको अवसरमा आयोजित माघे संक्रान्ति मेला 2082, 2082 माघ 1 गते बिहिबार र यो कार्यक्रम शुभारम्भ भएको जानकारी गर्दछु। धन्यवाद।
मन्तव्य दिनका लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका सदस्य एवं भूतपूर्व सैनिक अध्यक्ष एमाले मगरज्यूलाई पनि हार्दिक अनुरोध छ।
गोर्खाली छाप सेराटार मगर समाजका सचिवज्यू, आज यो सम्पूर्ण नेपालमा बसोबास गर्ने मगर समुदायहरूका महान पर्वका मेलामा सभा अध्यक्षको ग्रहण गरिरहनुहुने गोर्खाली छाप सेराटारका समाजका अध्यक्ष धनबहादुर थापाज्यू, आजको प्रमुख अतिथि नेपाल मगर सङ्घ गण्डकी प्रदेशका सचिव नन्दु थापाज्यू, विशेष अतिथि भानु नगरपालिकाका प्रमुखज्यू, विशेष अतिथि भानु नगरपालिकाका उप प्रमुखज्यू, नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका सहकोषाध्यक्ष लगायत समन्वय समितिका सदस्यज्यूहरू, विभिन्न गुटबाट समावेश हुने सम्पूर्ण गुटका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र यो पर्वलाई भव्य र सभ्य रूपमा समापन गर्नुको लागि उपस्थित हुने सम्पूर्ण भानु नगरपालिकाका मगर समुदाय तथा गैर समुदायहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको तर्फबाट र नेपाल भूसैनिक तथा प्रहरी सङ्घ जिल्ला कार्य समितिको तर्फबाट स्वीकार्नुहोस्। जोरले जय दौ सिङ्गे नेपाल। खास गरेर यो पर्व मनाउँदै गर्दा नेपालभरि रहेका र विदेशमा रहेका सम्पूर्ण मगर समुदायहरूले विगतका कालखण्डदेखि मनाउँदै आएको गरे तापनि विक्रम सम्वत 2065 सालबाट यो पर्वलाई नेपाल सरकारले पनि राष्ट्रिय पर्वको रूपमा घोषणा गरेको अवगत यहाँलाई छँदैछ। यो पर्व खास गरेर के को लागि मनाएको रहेछ भन्दाखेरि रमाइलो र यसरी खानपिनको लागि मात्रै नभइकन यो पर्वले खास गरेर यो वर्षभरिको याम सकिएर अब कामकाज गर्नुको समय सुरु भएको र मगरहरूको खास गरेर नयाँ साल पनि सुरु हुने भएको हुनाले अहिले चाहिँ 50119 भनेको 5019 वर्ष नेपालको सम्वत बितिसकेको अवस्थामा हामीले यो खास गरेर रमाइलो गरेर मनाएको अवसरमा यसलाई मनाउनु भनेको खास गरेर नयाँ साल सुरु भएको, काम गर्ने समय पनि सुरु भएको र यो सालभरि वर्षाभरिमा हामीले कामकाज गर्दाखेरि कुनै पनि प्रकारको हामीलाई रोगहरू नलागोस् भनेर खानपिनमा पनि हामीले जङ्गलबाट ल्याएर जडीबुटीहरू जसरी गिठा, तरुल, भ्याकुर, सक्खरखण्डहरू खाने गरेको पनि हामीले भेटेका छौँ। र मगर समुदायले सुरुदेखि खाँदै आएको खानपानहरूमा जसरी बारा, गुन्द्रुकहरू, भट्टाहरू पनि हामीले प्रयोग गरेको देखिन्छ र हाम्रो संस्कार र संस्कृति, भाषा, वेशभूषा लगायतलाई पनि हामीले सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले पनि यो मनाउँदै गरेको बुझिन्छ भने खास गरेर माघे सङ्क्रान्तिमा मगरको हिसाबले भन्नुपर्दाखेरि माघ्या सकराटी भनेर भन्ने गर्छ भने यसलाई तराईतिर पनि हाम्रो थारू समुदायले पनि मान्ने माघी पर्वको रूपले मान्ने गरिन्छ भने विभिन्न यहाँ रहेका समुदायहरूले पनि यसलाई मान्ने गर्छौँ। भन्दाखेरि खास गरेर मगर समुदायले माघे सङ्क्रान्तिको दिन हाम्रा पितृहरूलाई पनि पिण्डपात गरेर उहाँलाई सम्मान गर्ने दिन पनि भएको र हामीले यसरी अब बर्खा लागेको याममा हामीहरू फेरि दोबारा भेटघाट हुन गाह्रो होला, हुन सक्छ सक्दैन भन्ने हिसाबले पनि आज हाम्रो चेलीबेटी कुटुम्बहरू अर्थात् कुलहरूलाई पनि जम्मा गरेर यसरी नै एक साटासाट गर्ने, रमाइलो गर्ने पर्व रहेको हुनाले यो पर्व मनाउँदै गरेको रहेछ भन्ने म बुझ्छु। खास गरेर आज म यहाँ आइरहँदाखेरि यहाँ छुट्टै किसिमको रमाइलोको साथमा अझै छुट्टै किसिमले प्रबन्ध गरेको यहाँ मैले भेटेँ, देख्न पाएँ। र यति भन्दै मलाई पनि अतिथिको रूपमा केही आफ्नो शब्द राख्नुको लागि समय छुट्याइदिनु हुने आयोजकप्रति आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, जय मगर, माघे सङ्क्रान्ति।
हेलो। बहादुर आले मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे अतिथि गर्नको लागि। उमा कोतमाज्यूलाई पनि छोटो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहे।
एवं सञ्चालकज्यू, आज यसै गोर्खाली छाप सेरा मगर समाजका अध्यक्ष एवं यसै कार्यक्रमका अध्यक्ष आदरणीय दाजु दिलबहादुर थापाज्यू, यसै गोर्खाली छाप सेरा मगर समाज मगरहरूको महान चाड माघे सङ्क्रान्तिको अवसरमा आयोजित माघे सङ्क्रान्ति कार्यक्रमका प्रमुख अतिथि आदरणीय सर गण्डकी प्रदेश मगर सङ्घ गण्डकी प्रदेश सचिव आदरणीय सर नन्दु थापा मगरज्यू, मञ्चमा आसीन मगर सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल भानु नगरपालिकाका मगर सङ्घका अध्यक्षज्यू, शिक्षक सङ्घ भानु नगरपालिकाका कोषाध्यक्षज्यू लगायत आदरणीय अध्यक्षज्यू, पदाधिकारीज्यू, ज्येष्ठ नागरिकज्यूहरू, दाजुभाइ तथा दिदीबहिनी, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा माघे सङ्क्रान्तिको पावन अवसरमा भानु नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार एवं शुभकामना टक्राउन चाहन्छु। विशेष गरी आज हामी यहाँ मगर समुदायको अत्यन्तै ऐतिहासिक, सांस्कृतिक र सामाजिक महत्त्व बोकेको माघे सङ्क्रान्ति पर्व मनाउन यहाँ एकै ठाउँमा भेला भएका छौँ। माघे सङ्क्रान्ति केवल एउटा चाड मात्र होइन, यो परिवर्तनको सन्देश, नयाँ आशा, नयाँ सुरुवात र सामाजिक एकताको प्रतीक पनि हो। र माघ महिनाको सुरुवातसँगै प्रकृतिमा देखिने परिवर्तन जस्तै यो पर्वले हाम्रो जीवनमा पनि सकारात्मक सोच, सहकार्य र आत्मबलको सन्देश दिन्छ। विशेष गरी मगर समुदायका लागि माघे संक्रान्ति पहिचान र परम्परा र गौरव पर्व हो। र आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मगर समुदाय नेपालको इतिहास निर्माण अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको समुदाय हो। राष्ट्र निर्माणदेखि लिएर लोकतान्त्रिक आन्दोलन, सामाजिक रूपान्तर, संस्कृतिको संरक्षण, राष्ट्रिय एकतामा मगर समुदायको योगदान अतुलनीय छ। हामी आज स्वतन्त्र रूपमा आफ्नो भाषा, संस्कृति, चाडपर्व मनाउन सक्ने अवस्था छौँ भने त्यसको जग बसाल्नेमा मगर समुदायको पनि ठुलो भूमिका रहेको छ। मगर समुदायको भाषा, वेशभूषा, नृत्य, गीत, संस्कार, जीवनशैली हाम्रो राष्ट्रिय सम्पत्ति हो। यस्ता सांस्कृतिक कार्यक्रमहरू केवल मनोरञ्जनका लागि मात्र होइन, आगामी पुस्तालाई आफ्नो पहिचान हस्तान्तरण गर्ने माध्यम पनि हुन्। त्यसैले यस्ता कार्यक्रमलाई निरन्तरता दिनु हामी सबैको साझा दायित्व हो। भानु नगरपालिका सधैँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचानको सम्मान गर्ने स्थानीय सरकार हो। यहाँ बसोबास गर्ने सबै समुदाय मगर, गुरुङ, ब्राह्मण, क्षेत्री, दलित, नेवार लगायत सबै समुदायको संस्कृति संरक्षण र प्रवर्धन नगरपालिका प्रतिबद्धता छ। नगरपालिकाले आगामी दिनमा पनि जातीय तथा सांस्कृतिक पर्वहरूलाई संस्थागत सहयोग, युवा पुस्तालाई संस्कृति र इतिहाससँग जोड्ने कार्यक्रम, महिला, बालबालिका, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, समुदायको आर्थिक, सामाजिक र शैक्षिक सशक्तिकरण जस्ता कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउनेछ। विशेष गरी मगर समुदायका युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आधुनिकतासँगै आफ्नो मौलिक नबिर्सिनुहोस्। आफ्नो भाषा, संस्कृति, नाचगान र परम्परालाई गर्वका साथ आत्मसात गर्नुहोस्। यही पहिचानले तपाईहरूलाई जहाँ पुगे पनि चिनाउनेछ। आजको कार्यक्रम सफल बनाउन दिनरात खटिनुभएका मगर समाजका पदाधिकारीज्यूहरू, आयोजक समिति, कलाकारहरू, स्वयंसेवक र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूप्रति भानु नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो मगर समाजको यो माघे सङ्क्रान्तिको कार्यक्रमलाई भानु नगरपालिकाले रु 1 लाख रुपियाँ नगद सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। माघे सङ्क्रान्तिको यस शुभ अवसरले हामी सबैको जीवनमा सुख, शान्ति, समृद्धि ल्याओस्। समाजमा आपसी सद्भाव, एकता र सहकार्य अझ बलियो बनाओस्। भानु नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण समुदायबीच भाइचारा अझ मजबुत होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आजका विशिष्ट अतिथि यस भानु नगरपालिकाका उपमेयर उमा गौतमीज्यूलाई विशेष कामका लागि ढिला सुस्ती भएको कारणले गर्दा आज हामीले यस कार्यक्रमलाई छुट्याउनका लागि लागिरहेको छ। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री नन्दी थापाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन पनि हार्दिक अनुरोध चाहेँ।
धेरै धेरै धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू। यस गोर्खाली छाप सेरा मगर समाजद्वारा आयोजित यस मगर माघे सङ्क्रान्ति पर्व समारोहमा अध्यक्षता ग्रहण गरिरहनुहुने आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने भानु नगरपालिकाका उपमेयर उमा गौतमीज्यू, भानुनगर मगर सङ्घका अध्यक्ष इमान सिंह थापा मगरज्यू, जिल्ला सदस्यज्यूहरू लगायत यहाँ यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा म र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मगर माघे सङ्क्रान्तिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज मगर समुदायको लागि र समस्त नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ, किनभने मगर समुदायमा वर्षौँ अगाडिदेखि मान्दै आइरहेको यो सांस्कृतिक चाड आज देशैभरिका मगरहरूले हर्षोल्लासका साथ मनाइरहेको अवस्था हो। र त्यति मात्र होइन, संसारभरि बसोबास गर्ने मगर समुदायका मगर बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू मगर माघे सङ्क्रान्ति पर्व विशेषमा रमाइरहनु भएको कुरा पनि यहाँ सबैलाई जानकारी नै छ। र आज भानु नगरपालिकाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। यति धेरै तामझामका साथ, यति धेरै व्यवस्थापनका साथ यहाँ मगर माघे सङ्क्रान्ति पर्व विशेष कार्यक्रम भइरहेको छ।
र मलाई अत्यन्तै नौलो अनुभूति भएको छ। भानु नगरपालिकामा म धेरै पटक आएको छु, तर विशेष गरी विश्व आदिवासी दिवसको अवसरमा आउने गरेको थिएँ। मगर माघे संक्रान्ति भने आज म पहिलो पटक आएको छु र अगाडि हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू अत्यन्तै रमाइलो गरिरहनु भएको थियो। जब म यो प्रवेशद्वारबाट भित्र छिर्दै थिएँ, भित्र प्रवेश गर्दै गर्दादेखि नै मलाई असाध्यै रमाइलो अनुभूति भयो, किनभने सबै सबै समाजका बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कौरा नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यसर्थ पनि हामी मगर समुदायको यो एकदमै महत्त्वपूर्ण पर्व हो भन्ने कुरा पुष्टि हुन्छ। र मैले यहाँ धेरै बोल्न चाहन्न, मलाई उद्घोषकजीले भनिसक्नु भएको छ, छोटो मन्तव्यको लागि भन्नुभएको छ र मेरो आफ्नो पनि अलि थोरै कार्यव्यस्तताले गर्दा म धेरै बोल्न चाहन्न। मात्रै नेपाल सरकारद्वारा 2062 सालमा यो मगर समुदायमा यो मानिने यो राष्ट्रिय चाडको रूपमा मगर माघे सङ्क्रान्तिलाई स्वीकार गरिसकेपछि अथवा घोषणा गरिसके पछाडि 63 सालबाट यसरी नै औपचारिक रूपमा मगर माघे सङ्क्रान्ति मनाइरहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी नै छ। यसभन्दा अगाडि 2065 भन्दा अगाडि मगरहरूले आफ्नो तरिकाबाट अनौपचारिक रूपमा माघे सङ्क्रान्ति मनाउँदै आइरहेको थियो। तर जब नेपाल सरकारद्वारा मगरहरूको राष्ट्रिय चाड भनेर घोषणा गरिसके पछाडि भने सबै ठाउँमा देशभरि औपचारिक कार्यक्रमका साथ मनाउन थालिएको कुरा पनि यहाँहरू सबैलाई सर्वविदितै छ। र म यहाँ के भन्न चाहन्छु भने यति धेरै हाम्रा भानु नगरपालिकाका बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू यसरी रमाइलो गरिरहनु भएको छ, रमाइरहनु भएको छ। र यसै बिचमा म नेपाल मगर सङ्घको जिल्लाको अधिवेशन भर्खरै अब आउने 16 गते माघमा हुँदैछ। त्यसै गरी प्रदेशको पनि 20-21 मा तनहुँमै अधिवेशन हुँदैछ, तेस्रो अधिवेशन। तसर्थ उक्त अधिवेशनमा पनि भानु नगरपालिका हाम्रो इमान सरको नेतृत्वमा जिल्ला अधिवेशन र प्रदेश अधिवेशन दुवै अधिवेशनमा यहाँहरूको सहभागिता पनि रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र मैले धेरै नबोलिकन यो समयमा फेरि एकपटक यहाँ सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू, सम्पूर्ण यहाँ रमाइलोमा रहिरहनुका, रमाइलो गरिरहनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त यो भानु नगरपालिकाका महानुभावहरूमा फेरि एकपटक माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मगर सङ्घ, जय माघे सङ्क्रान्ति। Thank you.
धन्यवाद। आजका प्रमुख अतिथि नेपाल मगर सङ्घ कमिटी जिल्ला गण्डकी प्रदेशका सचिव श्री नन्द थापा मगरज्यूलाई। त्यस्तै गरी आसन ग्रहणलाई म जोड्न चाहेँ। आजको यस कार्यक्रमका विशिष्ट अतिथिका लागि अतिथि ग्रहण गर्नका लागि यस भानु नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री खुमप्रसाद जरौजीलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ। नगरपालिका मगर सङ्घ समाजका अध्यक्षहरूलाई यस स्टेजमा आएर अतिथि ग्रहण गर्नका लागि भन्सार मगर समाजका अध्यक्ष श्री रामबहादुर राणा मगरज्यूलाई अतिथि ग्रहणका लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी खहरे मगर समाजका अध्यक्ष श्री कृष्णबहादुर राणा मगरज्यूलाई अतिथि ग्रहणका लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कालीभन्ज्याङ मगर समाजका अध्यक्ष श्री काजीमान राणा मगरज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यस्तै गरी राणा गाउँ मगर समाजका अध्यक्ष श्री श्रीभक्त राणा मगरज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी थानेमाई मगर समाजका अध्यक्ष श्री कृष्णबहादुर थापाज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैबल बारीफाँट मगर समाजका अध्यक्ष श्री मनबहादुर थापा मगरज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा आग्रह गर्न चाहन्छु। र त्यस्तै गरी नाब्रुङ मगर समाजका अध्यक्ष श्री पूर्णबहादुर बास्ताकोटी मगरज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा आग्रह गर्न चाहन्छु। त्यस्तै गरी गौरथोक रनपाले मगर समाजका अध्यक्ष श्री बहादुर राणा मगरज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लाङ्गाबारी मगर समाजका अध्यक्ष श्री गिरिप्रसाद ताले मगरज्यूलाई पनि स्टेजमा अतिथि ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गौरीगाउँ मरिया मगर समाजका अध्यक्ष श्री कृष्णबहादुर सिजाली मगरज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। थापा मगरज्यूलाई पनि अतिथि ग्रहणका लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी सियादेवी मगर समाजका अध्यक्ष श्री रामबहादुर थापा मगरज्यूलाई पनि अतिथि ग्रहणको लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। सदस्य श्री शङ्करबहादुर थापाज्यूलाई पनि यस स्टेजमा विशिष्ट अतिथि ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। र त्यस्तै गरी आजको यस केन्द्रीय सात सेरा मगर समाजद्वारा आयोजित माघे मेला 2082 का लागि शुभकामना व्यक्त लागि यस भानु नगरपालिका वडा नम्बर 7 का उपाध्यक्ष श्री केशव ठुलोज्यूलाई पनि छोटो मन्तव्य शुभकामना मन्तव्य राख्नुको लागि हार्दिक अनुरोध।
कार्यक्रम सञ्चालक मेरो एउटा काखको भाइ, मेरो दाहिने हात दिलबहादुर थापा भाइ, सर्वप्रथम सम्बोधन गर्नुभन्दा अगाडि सबै साथीहरूलाई जोरले हृदयदेखि नै एउटा स्वागत गर्न चाहन्छु। भानु नगरपालिकाको एउटा शान, एउटा ऐतिहासिक संस्कृति, भानु नगरपालिका भरिकै मगर एकताको एउटा प्रतीकको रूपमा आज मिति 2082 साल 10 महिना 1 गते माघे संक्रान्तिको पावन अवसरमा भानु 7भित्र रहेका आदरणीय मगर समाजका दाजुभाइहरूले एउटा ऐतिहासिक रूपमा आयोजना गर्नुभएको यो माघी संक्रान्ति पर्वमा जति देश विदेश भानु नगरपालिका मात्र नभइकन छिमेकी नगरपालिका र गाउँपालिकाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण तमाम मगर दाजुभाइहरूलाई भानु नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिँगै भानु नगरपालिका वडा नम्बर 7 को मगर समाजको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्दछु। जोरले धन्यवाद।
मगरज्यूलाई यस स्टेजमा आएर विशिष्ट अतिथिहरूको लागि अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। सचिव श्री नन्दु थापा मगरज्यूलाई आजको मायाको चिनो प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन यसै मगर समाजका सभापति एवं अध्यक्ष श्री मनबहादुर थापा मगरज्यूलाई अनुरोध गर्न चाहे।
भयो, भयो।
नगरपालिका मगर सङ्घका अध्यक्ष श्री इमान सिंह थापा मगरज्यूलाई माघे चिनो प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन यस मगर समाजका अध्यक्ष श्री मनबहादुर थापाज्यूलाई अनुरोध गर्न चाहे।
लाज मान्यो भने जसले लाज मान्छ नि त्यो मान्छे के हो? भोको रह्यो हो।
हल्का रमाइलो।
नराखिदियो हुन्थ्यो भाइ।
अनि तपाईँ हाम्रो संस्कार बित्यो भने नि, गयो भने हामी मरेसरह हो।
मरेसरह भयो।
हाम्रो संस्कार परम्परा रीतिरिवाज मास्यो भने त्यो रीतिरिवाज मास्न दिनुहुन्न पनि भन्ने, अनि दुई चार पैसा खर्च हुँदा पनि खर्च भयो भन्ने गऱ्यो भने मिल्छ?
त्यसलाई के भन्छ?